दर्शकवृन्द, आज हामी झापाको राजगढमा आइसकेका छौँ र यो मुस्लिमहरूको महान चाड मोहरम भन्छन् यसलाई, जुन चाहिँ अहिले लोप हुँदै गइसकेको छ। र यसमा पहिला चाहिँ लट्ठी घुमाउने र सबैतिर देखाउने कुरो भइरहेको कार्यक्रमहरू हुन्थ्यो। अहिले यसलाई यथावत राख्नको लागि अहिले साना कलिला मुस्लिम दाजुभाइहरूले अहिले यसलाई मोहरम भन्छन् र यो लट्ठी घुमाउने कार्यक्रमहरू अहिले बजार बजारमा गर्दै गइरहेका छन्। र पहिलाको जतिको आकर्षित त छैन, त्यही पनि उहाँहरूले आफ्नो परम्परालाई, आफ्नो संस्कारलाई यथावत राख्नको लागि मोहरम, जसलाई लौरो घुमाएर लौरोले हान्ने कार्यक्रम हुन्छ। र यो मोहरम चाहिँ कस्तो खालको छ भनेदेखि यसमा तरबार घुमाउँदा, तरबारले हान्दा, लौरोले हान्दा कोही व्यक्ति मरो घाइते भयो भने यसको केही रिस्क हुँदैन। यो उहाँहरूको परम्परा हो। तपाईँहरूले हेरिसक्नुभएको छ। एकजनालाई बोलाउँ इन्टरभ्यूको लागि। नमस्कार दर्शकवृन्द, आज हामी राजगढमा आएका छौँ, झापाको राजगढमा। उहाँ हुनुहुन्छ के नाम? नवीन आलम। उहाँले यो मोहरमको बारेमा केही कुराहरू भनिदिनुहुन्छ। यो तपाईँहरू खेल्नुहुन्छ लौरो हानाहान होइन, यो कस्तो खालको कार्यक्रम हो तपाईँहरू?
यो भनेको हामीहरूको पूर्वदेखि चलिरहेको, अब बाबुबाजेले पनि पहिले गरिरहेको, तर हामीले यो चाहिँ अब वास्तविकमा छोड्नुपर्ने हो। तर अहिलेको भन्नाले स्थितिमा यो हामीहरू केटाहरूको अब यो गरेर मेला लाउँछौँ वर्षमा एकपट्टि, अब त्यही मेलाको लागि भनेर हामीले चाहिँ यो गर्छौँ। अब मेला लाउनलाई मात्रै हो।
जस्तो हामी अब म त यही झापाको मान्छे होइन,
मेला चाहिँ कहिले लाग्छ?
मेला हामीहरूको भनेको जनतामा भोलि बुधबार,
कति कति समयको लाग्छ मेला?
यो भनेको चाहिँ 12 बजेदेखि लिएर 6 बजीसम्म हुन्छ।
जस्तो म झापाको मान्छे, म सानैदेखि बुझे अनुसार जस्तो यसमा लौरोले हान्दाखेरि, खुकुरीले हान्दाखेरि यसमा चोटपटक लाग्यो भने केही रिस्क हुँदैन, मान्छे मर्छ, त्यसमा मतलब हुँदैन।
12 बजे।
हाम्रो यो संस्कार हो, हाम्रो यो पूर्व पूर्वजदेखि चलेर आएको भन्ने कुरो छ। के छ त्यसमा अहिले?
हामीहरूको त्यस्तै हो। अहिले भन्नाले यस्तो हामीहरूको 3 दिन हुन्छ। 3 दिनमा कसैलाई चोटपटक लाग्यो भने, कसैको काट्यो भने, कसैको के भयो भने हामीहरूको अहिले चाहिँ कानुनी भनेको केही छैन, केही हुँदैन।
छैन,
अनि एक आपसमा दुश्मनी भएको रहेछ, उनीहरूले हानिदियो भने के हुन्छ?
अब त्यस्तो भएन भने त्यो आफ्नो आफ्नो चाहिँ त्यस्तो हुन्छ है, नत्र हामीहरूको यसमा भने खेल्दा उठ्दा काट्यो भने लाग्यो भने त्यस्तो त हामीहरूको केही हुँदैन।
त्यस्तो खेल्दाखेरि लाग्यो भने चाहिँ केही हुँदैन।
हामीहरूको केही हुने होइन,
के
तर कुनै दुश्मनी भएर कोही भित्र छिर्दिएको छ र साँच्चै उसले आक्रमण गरेर हानिदियो भने चाहिँ के मान्ने त्यसलाई?
त्यो हामीहरू केही मान्ने होइन। उसले हानिदियो, हामी मानिदियो, सक्यो।
जस्तो हानेको छेक्नै पर्यो।
छेक्नै पऱ्यो, छेकेन भने त्यसले खायो।
त्यसलाई केही रिस्क भन्ने कुरो आफै मोल्नु पर्यो।
हामीहरूको त्यस्तो रिस्क भनेको केही छैन।
जस्तो
जस्तो यहाँ पहिला एकजना बाघा मिया भन्ने हुनुहुन्थ्यो, हामी सानै हुँदाखेरि उहाँले एकदम यस्तो लौरो घुमाउनुहुन्थ्यो, लौरोको लागि उहाँ किङै हुनुहुन्थ्यो। अहिले त्यत्तिको लौरो घुमाउन सक्ने कोही तपाईँहरूमा हुनुहुन्छ कि हुनुहुन्न?
अहिले हामीहरूको अब के गर्नु, बाबुबाजेहरूले चाहिँ खेल्नै छोडेछन्। अब केटाहरू भने हामीहरूको सबको अनुसारले मेला लाउनु पर्छ भनेर मात्रै गरेको।
जस्तो तपाईँहरूले यो आफ्नो परम्परालाई चाहिँ सधैँभरि यथावत राख्नुहोस्, हाम्रो पनि शुभकामना छ।
हुन्छ,
आफ्नो कला संस्कृतिलाई सधैँभरि राख्नुहोस्। तपाईँहरूले अझै यस्ता प्रदर्शनहरू गर्दै जानुहोस्, लौरो घुमाउँदै जानुहोस्, आफ्नो कला संस्कृतिलाई चलाउँदै जानुहोस्। अब तपाईँले बान्द्रे नारायण युट्युब च्यानललाई के भन्न चाहनुहुन्छ?
अब के भन्नु नि, अब कहिले चलाएको छैन।
हजुर।
ल ठिक छ। तपाईँलाई म के शुभकामना दिन्छु, तपाईँहरूको चाडपर्व राम्ररी मनाउनुहोस्। तपाईँहरूलाई आफ्नो चाडको शुभकामना छ र तपाईँहरूलाई शुभकामना सँगसँगै कुनै उच्छृङ्खल व्यक्तिहरू बिचमा तपाईँहरूले चाडपर्व मनाउँदाखेरि तपाईँहरूलाई असर पार्ने क्रियाकलापहरू कसैले पनि नगरिदिउँ। कल्चर संस्कृतिलाई सदैव उच्च स्थानमा राखेर तपाईँहरू अगाडि बढ्न सक्नुहोस्, हाम्रो शुभकामना तपाईँहरूलाई है। ल, तपाईँहरूले खेलेको केही दृश्यहरू अझै पनि म छायाङ्कन गर्नेछु र जनतामाझ देखाउनेछु।
अब त्यही अब हेर्नुहुन्छ भने भोलि जनतामा आउनु, त्यहाँ भनेको हामीको ठुलो मेलै लाग्छ।
जनता स्कुलमा,
कुन ठाउँमा?
जनता भनेको जनता बजारमा चाहिँ, बजारमा चाहिँ।
जनता चोक।
अहिले चाहिँ तपाईँहरू कता घुम्नुहुन्छ?
अब यो बजार घुमेर अलिक कोनाबारीतिर जाने।
ए, तपाईँहरू घुमेको केही त्यो खेलेको लट्ठी खेलेको दृश्यहरू अझै पनि म छायाङ्कन गर्छु है त।
त ल भोलि आउँदाखेरि हुन्छ, अहिले हुँदैन।
अहिले चाहिँ हुँदैन त्यहाँ?
अहिले किन बजार छ, अब बजार एरियामा त्यस्तो हुँदैन क्या।
ए, आजलाई चाहिँ अहिले के समापन भएको?
अब मेलामा चाहिँ, मेलामा हजुर आजलाई समाप्त होइन, अब यता अब भिडभाड छ, अलिकति हल्का फुल्का रमाइलो गर्दै अब चन्दा उठाउँदै गरेको।
आजलाई चाहिँ समाप्ति भएको? ए, चन्दा पनि उठाउनुहुन्छ?
हजुर अब मन इच्छाले कसैले 100 दिन्छ, कसैले 200 दिन्छ, कसैले 50 दिन्छ।
कति उठाउनुहुन्छ? सो इच्छाले जसले जति दिन्छ हामी पनि तपाईँहरूलाई सहयोग गर्छौँ।
त्यति
हुन्छ?
धन्यवाद।
अलि नजिकबाट हामी तपाईँलाई धेरै सहयोग त गर्न सक्दैनौँ, तपाईँहरूको संस्कृति बचाउनुहोस्।
नजिकबाट काट्नु न।
अहिले पनि मैले तपाईँलाई क्यामेरा खिच्दै पनि क्वेसन सोधेको थिएँ, धेरै दिन नसके पनि एउटा बान्द्रे नारायण भन्ने युट्युब च्यानल छ, देशव्यापी रूपमा धेरै दर्शकहरूले मन पराउनुहुन्छ। त्यसको लागि 500 रुपियाँमा तपाईँलाई तपाईँहरूको चाडको लागि शुभकामना सहित 500 रुपियाँमा दिन्छु है त। है ल, धन्यवाद।
ल, मैले पनि तपाईँलाई 100 रुपियाँ सहयोग गरेँ।
धन्यवाद।
तपाईँहरूको कला संस्कृति, मुस्लिमको कला संस्कृति सधैँ राख्नुहोस्। यसलाई सधैँभरि मैले बुढो हुन्जेल पनि देख्न पाऊँ। पहिला देख्न जसरी पाइन्थ्यो त्योभन्दा अलि कमजोर भइसकेको छ, यसलाई अगाडि बढाउनुहोस्, फलोस् फुलोस्, राम्रो होस्।
भोलि उहाँ बजारमा आउनुहुन्छ, बजारमा आउनु नि त मेलामा।
दर्शकवृन्द, आज तपाईँहरूलाई हामीले देखाएको दृश्य यो नेपालीहरूकै एउटा चाड हो। हामी विभिन्न किसिमका चाड मनाउँछौँ, जस्तो हामीले दसैँ मनाउँछौँ, तिहार मनाउँछौँ।
तिहार मनाउँछौँ,
नेपालीहरूमा हिन्दूहरूको महान चाड दसैँ माने जस्तै एउटा मुसलमान समुदायहरूले पनि मान्ने चाड मोहरम, जुन अघि तपाईँहरूलाई मैले देखाइरहेको दृश्य छ, त्यो दृश्य तपाईँहरूलाई यसो झट्ट हेर्दा साँच्चै यहाँ कुनै युद्ध नै हुन लागेको छ, साँच्चै यहाँ एउटा लडाइँ नै हुँदैछ, अब है तयार हुनु पर्यो जस्तो अवस्था देखिन्थ्यो।
मोहरम।
त्यो दृश्य एउटा चाडपर्वमा मनाउने दृश्य रहेछ। यसको विषयमा मलाई त्यत्रो ज्ञान छैन। एउटा नेपाली कला संस्कृति मर्नु हुँदैन, हामीले मुसलमानहरूको चाडलाई पनि समर्थन गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ भन्ने उद्देश्यले यो भिडियो कैद गरेका हौँ। यसको विषयमा प्रश्न पार्नको लागि, यसको विषयमा केही ज्ञान भएको, मलाई भन्दै ज्ञान भएको व्यक्तित्व कलाकार दिपेश प्रसाई यहीँ हुनुहुन्छ। उहाँलाई पनि केही कुरा तपाईँले यो विषयमा भनिदिनुहोस् भन्नको लागि मैले सँगै फ्रेममा राखेको छु। यसलाई अझ स्पष्ट पारिदिनको लागि दिपेशजीले केही कुराहरू भनिदिनु हुन म अनुरोध पनि गर्दछु।
नमस्कार दर्शकवृन्द, मैले अब जानेको कुराहरू भन्ने हो। म चाहिँ अब सानैदेखि राजवंशी मुसलमान समुदायमा हुर्केको कारणले गर्दाखेरि मैले जानेको चाहिँ के हो भनेदेखि पहिला चाहिँ अब यो मोहरम डन्डिया नाच भन्छन्, यो नाच्दै घर घरमा आउनुहुन्थ्यो मुस्लिम समुदायका दाजुभाइहरू। त्यो बेलामा चाहिँ एकदमै डेन्जर, यो केही पनि होइन। त्यो बेलामा चाहिँ डेम कि डेम हान्ने, एउटाले रोक्ने, रोकेन भने लाग्ने, तरबारले हानेर मान्छे काटिन्थे पनि। र यसमा चाहिँ
मान्छे काटिएर जस्तो एक्सिडेन्ट मात्रै हुन्थ्यो कि कुनै दुर्घटनाबाट चेट पनि हुन्थ्यो?
जस्तो चेट हुँदैन थियो, जस्तो यसले हान्ने भनेको खुट्टामा लाग्थ्यो, हातमा लाग्थ्यो, उसले रोक्न सक्नु पर्यो, उसले हानेको तरबारले हानेको तरबारले या लौरोले नै रोक्न सक्नु पर्थ्यो। अब त्यस्तो खालको घटनाहरू पनि घट्थे। अहिले चाहिँ अब साधारण मात्रै छ। अब पहिला पहिलाको हेर्दाखेरि चाहिँ एकदमै डेन्जरै हुन्थ्यो। यसमा चाहिँ मऱ्यो भने पनि कानुन केही पनि लाग्दैन, यो उहाँहरूको चाड हो।
दर्शकबिन, एउटा चाड भए तापनि मलाई पनि अलिकति डर लाग्दो के लाग्यो भने हात हतियार लिएर नाच्दाखेरि खेल्दाखेरि कसैलाई लाग्यो भने कोही जवाफदेही हुने छैन, ऊ मरेपछि मरेको मरै हुँदो रहेछ। यो चाहिँ शोचनीय विषय रहेछ। एउटा चाडमा पनि कुनै उच्छृङ्खल मान्छे, कुनै यसलाई चाहिँ अलिकति रिसिपीको कारणले पनि कोही मान्छे घुसपेट गरेर उसलाई आक्रमण गरिदियो भने पनि त्यही घुसपेट भएर यो यसरी नै मरेको भनेर मान्छेले पुष्टि गरिदिन सक्ला भन्ने एउटा जोखिमपूर्ण जिम्मेवारी पनि मैले देखेँ। तर पनि जे होस्, हाम्रा मुसलमान साथीभाइ दाजुभाइहरूको चाड मोहरमको लागि हामी शुभकामना सहित यस्तै किसिमका भिडियो हामी तपाईँहरूलाई देखाउँदै जानेछौँ, जुन तपाईँहरूलाई थाहा नहुन सक्छ। तपाईँले यो भिडियोलाई कसैलाई सेयर गरिदिनु भयो भने हाम्रो देशमा यस्तो किसिमको चाडहरू पनि हुने रहेछन् भन्ने धेरै मान्छेहरूलाई जानकारी हुन आवश्यक छ भन्दै मेरो पछाडि देखिराख्नु भएको हाम्रो गाउँघरमा लाग्ने बजार जुन छ राजगढ बजार हो।
राजगढ बजार हो यो।
धेरै जिल्लामा, धेरै ठाउँहरूमा, गाउँ गाउँमा यो किसिमका बजारहरू लाग्छन्। त्यो बजारमा बजारकै ठाउँमा बसेर यो भिडियो छायाङ्कन गरिरहेका छौँ। तपाईँले बजारहरूको दृश्य पनि हेर्नुभयो होला। यहाँ फ्रेस ताजा तरकारीहरू उपलब्ध हुन्छन्। यहाँबाट मान्छेले किनमेल गरेर एउटा फ्रेस सब्जीहरू खाने वातावरण पनि हुन्छ। यति भन्दै आगामी अर्को भिडियोमा अर्को जानकारी लिएर तपाईँहरूमाझ फेरि आउने नै छु। तबसम्मको लागि म तपाईँहरूसँग बिदा हुन्छु। दिपेशजी पनि बिदै माग्नुहुन्छ होला सायद। के छ तपाईँले भन्न?
हजुर, मैले अब भन्नु चाहिँ के छ भनेदेखि मोहरम चाड यो जुन डन्डिया नाच छ यसलाई अगाडि बढाउँदै जानुहोस्। यो तपाईँहरूको यो वर्षको एक दिन खेल्ने खेल हो, तर यसले गर्दाखेरि चाहिँ के छ भनेदेखि मान्छेले सेफ साइड कसरी गर्ने, कसैले एट्याक गर्यो भने कसरी रोकथाम गर्ने, कसरी त्योसँग स्ट्रगल गर्ने, कसरी त्यसलाई चाहिँ एभोइड, त्यसलाई चाहिँ त्योसँग चाहिँ मुकाबिला गर्न सक्ने क्षमता पनि हुन्छ। यसलाई नकारात्मक मात्रै नसोचौँ, यसलाई सकारात्मक तरिकाले सोचौँ र यो खालको खेलहरू भनेको खेल्नुपर्छ, आफ्नो चाड मनाउनुपर्छ र मुस्लिम दाजुभाइहरूको यो चाड सधैँभरि कायम रहोस्, अझ राम्रो होस् भन्दै व्यवस्थित होस् र सबैले सरकारले पनि मुस्लिम समुदायमा यो चाडलाई हेरिदियोस्।
व्यवस्थित होस्, हैन?
अब सरकारले पनि दसैँ तिहारमा भत्ता बाँड्ने अनेक कुरामा सबैलाई सहयोग गर्ने, मुस्लिमलाई पनि सहयोग गरिदियोस् सरकारले भन्ने मेरो चाहिँ चाहना हो। र यति भन्दै मेरा पनि शब्दहरू यही टुङ्ग्याउँछु।
धन्यवाद, तपाईँले समय दिनुभयो, तपाईँको लागि पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आगामी फेरि अर्को भिडियो मार्फत तपाईँहरूसँग भेट गर्ने नै छु। तबसम्मको लागि म बिदा चाहन्छु।
म तपाईहरुलाई यी 10वटा औँला भएका हातहरू जोडेर तपाईहरुलाई बिन्ती गर्छु, यो च्यानललाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै आगामी अर्को भिडियोमा फेरि भेट्ने बाचाका सहित म बिदा हुन्छु। बाई बाई, नमस्ते।